दिनको 8 भार सुन दिन्थ्यो अरे। हेर्नुहोस्, 8 भार भनेको कति होला? एक भारमा 20 तोला हुन्छ भने 8 भारमा कति भयो? 160 तोला चाहिँ सुन दिने मणि सूर्यनारायण भगवानले प्रदान गरिदिनु भयो। कसलाई? कसलाई? सत्राजितलाई। अब के गर्ने? यदि हाम्रा पनि त दिनमा 160 तोला सुन दिने मणि भए ब्यास पनि त सुनकै बनाउँथ्यो होला नि। कति आनन्द। हिजो कृष्ण जन्ममा सबै सुनै सुन बाँडिदिन्थ्यो होला, त्यो के हुन्थ्यो होला? तर हामीलाई बाँच्न मात्रै दिँदैन थियो होला। कसले कसले हानिदिन्थ्यो, हानिदिन्थेन, कहाँ बाँच्न दिन्थ्यो? कसले दिन्थ्यो होला र बाँच्न हामीलाई? जसरी वीरेन्द्र राजालाई मारे जस्तो हामीलाई नि मारिदिन्थे, हाम्रो परिवारै मारिदिन्थ्यो होला। एकछिन भन्दैन राधे राधे। अब के गर्ने? सत्राजितले के गर्यो? मणि लगायो घाँटीमा अनि द्वारका प्रस्थान गरेछ। सभामा जाँदो गयो। भगवान कृष्णले जिस्काउनु भएछ। जसरी हामी पनि कहिलेकाहीँ केटाले राम्रा लुगा लगायो भने जिस्काउनुहुन्छ नि, हेर कति राम्रो लुगा लगाएछ, कहिले मेरो हो यो, तैँले लाउने होइन भनेर कति रिसाउँछन् केटाहरूले, कति रिसाउँछन्। भगवान कृष्णले पनि जिस्काउनु भएछ, सत्राजित यो मणि त राजा महाराजाले लाउने हो, होइन तिमीले पो लाएछौ त, यो मात्रै के भनेको थियो, रिसायो सत्राजित। गयो राजा घरमा पुग्यो, मणि खोलो। अब दाईको मणि, दाईको सामान भाइले चलाउन पाउने कि नपाउने? नपाएर हुन्छ, लाउनु पर्यो नि। सत्राजित घरमा गयो, मन खिन्न भयो, घरमा गयो। यता के भयो? भाइ प्रसेन, सत्राजितको भाइको नाम हो प्रसेन। यिनले मणि लगाए गलामा, शिकार खेल्न गए घोडामा चढेर। सज्जन, जुन चिजको जहाँ जाँदा सदुपयोग हुन्छ नि त्यहाँ मात्रै लगाउनुपर्छ, अन्यत्र दुरुपयोग गर्नु हुँदैन। अब यो धोती कुर्ता लगाएर चाहिँ बाहर जाँदा भएर, डिस्को जाँदा भएर, यसको मर्यादा छ र? अब के गर्नु? जब मणि भनेको त मठ मन्दिरमा जाँदा, सभामा जाँदा लाउने चिजलाई आज शिकार खेल्न जाँदा लगाए, दुरुपयोग गरे। यो कुरा सिंहले थाहा पायो। अब त सिंह आयो, प्रसेनलाई पनि मारिदियो, घोडा पनि मारिदियो, मणि लिएर गयो। मणि लिएर जाँदै थियो, जाँदा जाँदै भालु जाम्बवान आउँदै रहेछन् बाटो। भालुले खेलायो भने उकालो कुद्नु हुँदैन भाइ, मारिदिन्छ, ओह्रालो कुद्नुपर्छ। किन? उसका लामा लामा हुन्छ नि त कपाल रौँ, ओह्रालो कुद्यो भने उसको आँखा छोपिन्छ, कुद्न सक्दैन। उकालो कुद्यो भने कपाल सबै माथि जान्छ नि, पक्रिहाल्छ, छिटो पक्र्छ, त्यही भएर ओह्रालो कुद्नु। अब के बिचरा प्रसेनलाई मारेर लिएर जाँदै गरेको मणि सिंहले लाँदै थियो, भालुले देखे, यसो हेरेर धपधप बल्दैछ मणि। यो मणि त मैले लगाएँ भने मेरो छोरी साह्रै खुसी हुन्छ, यसलाई के काम यो सिंहलाई? त्यति बेला सिंहसँग युद्ध भयो, सिंहलाई मार्दै मणि लिएर गए। जाम्बवान भालुको छोरीको नाम हो जाम्बवती, लिएर गए भित्र। जाम्बवतीलाई दिए बिचरा खेलाउन, मणि भालुलाई के मतलब? किन चाहियो सुन भालुलाई? मतलब भएन, लगेर दिए। यता गाउँमा एक दिन भयो भाइ फर्किँदैन, दुई दिन भयो भाइ आउँदैन, तीन दिन भयो, महिना दिन भयो भाइ फर्किँदैन। सत्राजितलाई चिन्ता भयो। हिजो कृष्णले भन्दै थियो यो मणि त राजा महाराजाले लाउने भनेर, कतै यही कृष्णले मेरो भाइलाई त मारेन, मणि आयो। शङ्काले लङ्का जलाउँछ अरे नि, हो कि? एकछिन भन्दै त राधे राधे। शङ्काले लङ्का जलाउँछ अरे सज्जन। त्यही भएर धर्मशास्त्रले भन्छ, देखेको कुरा त झुटो हुन्छ भने सुनेको सत्य हुँदैन। अर्काले नराम्रो सुनायो भने त्यसका पछाडि डगुर्नु हुँदैन, विचार गर्नुपर्छ, विमर्श गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, परीक्षा गर्नुपर्छ, अनि मात्रै औँल्याउनुपर्छ।
तर हाम्रो त्यो विचार छैन। कसैले केही कुरा भन्दैन, अँ हो त नि भनेर ताली पिटिहाल्यो। आहा कति आनन्द हुन्छ। भनिसके त्यसलाई कसरी लडाउने, त्यसका गोडा तानेर लडाउन पाए हामीलाई आनन्द हुन्छ। अर्काले गरी खाएको देख्न सक्दैन। अनि गरिब व्यक्तिले राम्रो गर्यो, उन्नति गर्यो भने डाहा हुन्छ, जलन हुन्छ, तर भोलि नसम्झन्थे, त्यो राम्रो होइन। यता सत्राजितले भने आफ्नी पत्नीलाई बोलाएर भने, पत्नी भन्न चाहिँ कसैलाई नभन्नु है भने। आमाहरूलाई वरदान छ अरे नि त युधिष्ठिरको, किलकिले हुँदैन, किलकिले हुँदैन, केही कुरा अडिएको जति राख्छु भनौँ नि, अब चाहिँ कसैलाई भन्दिनँ भने एकछिनमा अलि मिल्ने साथीहरूलाई भनिहाल, भन्न चाहिँ कसैलाई नभने, भन्न चाहिँ छोड्दैन फेरि, भन्न चाहिँ कसैलाई नभन भनौँ सुनाइहालो। फेरि उसले पनि त्यही त भने, भन्न त कसैलाई नभन्नु है, मार्छिन् भन्नेले भन, सुनाइहाल। अथवा पत्नीलाई भनेछन्, कसैलाई भनेको थिएन। पत्नी भन्न चाहिँ कसैलाई नभन्नु, पक्कै पनि हाम्रा भाइलाई मारेर कृष्णले मणि लिएर गए। अब अहिले जस्तो घरभित्रै धारो भए त भनिँदैन थियो होला। अब पानी भर्न कुवामा जानु पर्थ्यो, पँधेरामा जानु पर्थ्यो, लाइन लाग्नु पर्थ्यो नि त पानी भर्न। अहिले पो सजिलो छ, पहिले त लाइनमा बस्नु पर्थ्यो। अब त पानी भर्न गइन् बिचरा सत्राजितकी पत्नी, तलतिरबाट मालदिदी आइसिन्, ठमक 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 गाग्रो लिएर पानी भर। मालदिदी आइन्, पानी भरिरहेको थियो बिचरा सत्राजितको पत्नीको। भनेपछि दिदी एउटा कुरा भन्छु, भन्न चाहिँ कसैलाई नभन्नु है, मेरा पतिले मार्छन् नि फेरि। होइन के कुरा भन्न, भन भन के कुरा भनेपछि किलकिले छैन नि त, भनिँदैन। युधिष्ठिरको वरदान हो नि त, कहाँ तपाईँको दोष हो र? अब त त्यति बेला भने मालदिदी हाम्रा भाइलाई त द्वारकाधीश कृष्णले मारेर मणि लिएर गए अरे, भनेर चाहिँ कसैलाई नभन्नु नि, मार्छन् फेरि मेरा पतिले मलाई भनेर गाग्रो भर्यो भाइ। अब मालदिदीलाई फेरि कसलाई सुनाऊ कसलाई सुनाऊ भाइ त, अब को आउँछ? यसो हेरेको कार्किने ठुल्दिदी आउँदो रहेछन् फेरि, ठमक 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 पानी लिएर पानी भर्नु। अब के गर्नु? ए ठुल्दिदी भन्न चाहिँ कसैलाई नभन्नु, फेरि त्यसले मलाई मार्छ नि फेरि, भन्न चाहिँ नभन्नु नि, भन्न चाहिँ छोड्दैन फेरि। हेर्नुहोस् है, भन्न पनि कसैलाई नभन्नु भन्छन्, फेरि कुरा पनि भन्न छोड्दैन। अब त कार्किने ठुल्दिदीलाई सुनाए लागिन् मालदिदी फेरि। अब कसलाई सुनाऊ कसलाई सुनाऊ भइगयो बिचरा। सिटोले कालदिदी आउँदै रहेछन् परबाट। अब के गर्नु, पानी भर्न आउँदै रहेछ। कालदिदी भन्न चाहिँ कसैलाई नभन्नु है, मलाई पनि मालदिदीले भनेको, फेरि मार्छिन् मलाई, रिसाउँछिन्, के कुरा भन न भन। अब त कार्किनी ठुल्दिदीले कालदिदीलाई सुनाइहालिन्। एक कान दोकान मैदान भयो। हुँदा हुँदा द्वारकामा पुग्यो, कृष्णले त मणि चोरे रे भनेर कलङ्क लाग्यो। गर्दै नगरेको आरोपको कलङ्क लाग्यो। अब के गर्नु? धर्मशास्त्रले भन्छ यदि कसैलाई तपाईँलाई कलङ्क लाउँदैछ भने सक्नुहुन्छ गएर जिब्रो थुनिदिनु अरे, तर सकिँदैन भने सुनेर नहिँड्नु, कान थुनेर हिँड्नु अरे। सामर्थ्य छ, कसैले तपाईँलाई नभएको आरोप लगाउँछ, कलङ्क लाउँछ, सकिन्छ जिब्रो थुनिदिनु, आपत्ति होइन। किन गर्दै नगरेको चिजको आरोप लगाएर उसको मानको अपमान गर्छ भने त राम्रो होइन। तर धर्मशास्त्रले भन्छ सकिँदैन भने कान थुनेर हिँड्नु। अब के गर्नु? भन्नुको तात्पर्य त्यो सुनेर नबस्नु, जानु अन्यत्र। अब के गर्नु? कृष्णसँग सामर्थ्य थियो तर पनि जिब्रो थुन्न जानु भएन, पहिले परीक्षा गर्नुभयो, कसले लगेको हो त? कलङ्क लाग्यो, जानुभयो सिधा सत्राजितकोमा गएर भन्नुभयो तेरा भाइ कता गएका थिए भन्, यता गएको थियो, देखाइदिए बाटो। हेर्दै हेर्दै जानुभयो, पर 2-4 किलोमिटर पर पुग्ने बित्तिकै भाइ र घोडा मरिरहेको छ। रगत चुहाउँदै चुहाउँदै गएको फेरि देख्नुभयो बालुवामा। हेर्दै हेर्दै जानुभयो, जाँदा उता सिंह मरेको छ। अब त भालुका पाइला भेट्नुभयो। त्यही पाइला पहिलाउँदै पहिलाउँदै जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै एउटा गुफातिर गयो। त्यो गुफाभित्र बस्नुभएको त धप धप मणि परिरहेको छ। एउटी अबला स्त्रीले खेलाइरहेकी छिन्।
भगवानले तान्न खोज्नुभयो मणि, चिच्याई कराइन्। कुनै पनि हाम्रा साना नानीलाई उसले मन परेको चिज दिएको छ, अरू कसैले आएर खोज्छ भने कति रुन्छन्, कति चिच्याउँछन्, कति कराउँछन्। अब त यी पनि चिच्याएर रुन लागिन्। आफ्ना पिता सुतिरहेका थिए जाम्बवान भालु, जुरुक्क उठे, आएर यसो हेरेको त मणि चोर्दैछ। युद्ध भयो, 27 दिनसम्म युद्ध भयो। हेर्नुहोस्, भगवान कृष्ण र जाम्बवान भालुको 27 दिनसम्म युद्ध भयो। अन्तिममा भगवान कृष्णले विचार गर्नुभयो, अब मैले यसरी बसेर हुँदैन। त्यति बेला मुक्का जमाउनु भयो जाम्बवान भालुलाई, जब टाउकोमा पक्रेर निहुराउनु भयो, ढाडमा जमाएर दिनुभएको थियो, त्यति बेला जाम्बवान भालु भुइँमा लड्यो। उसलाई थाहा भयो आजसम्म कसैले युद्धमा जित्न सकेको थिएन जाम्बवान। के कारण थियो त यो भन्दा राम अवतारमा भगवानले मित लगाउनु भयो बानर सुग्रीवसँग। यिनी आज सुग्रीवले सम्पूर्ण जाम्बवान भालु हनुमान बाँदरका सेना लगाएर सेतु बन्धन पुल बाँधे। सीताको अपहरण भयो, हनुमान गए सीता भेटे। लङ्केश रावणकामा युद्ध गर्न सेतु बन्धन पुलबाट राम जानुभयो, युद्ध गर्नुभयो, सीता ल्याउनु भयो। जाम्बवान भालु साह्रै डरो, युद्ध गर्नका लागि तम तयार बन्नेवाला जाम्बवानले आएर रामलाई भने, राम हजुरको काम त बन्यो तर मेरो काम बनेन। के काम? मेरो चिलाइ त अहिलेसम्म मेटिएको छैन, तपाईँको काम त सीता भेट्ने काम गरिदिएँ मैले, अब हजुरले मसँग युद्ध गर्नुभयो। मेरो हातको चिलाइ मरेको छैन, म युद्ध गर्छु तपाईँसँग। रामले हात जोडेर भन्नुभयो, जाम्बवान आज तिम्रै कारणद्वारा मैले मेरी पत्नी सीतालाई भेटेको छु, सीतालाई लिएर आएको छु। अब मैले यही समयमा तिमीसँग युद्ध गरेँ भने समाजले के भन्छ मलाई? राम त स्वार्थी रहेछ, आफ्नो काम बनाएपछि फल्नासँग युद्ध गर भन्छ। म यो कलङ्क फेरि लिन चाहदिनँ। 14 वर्ष वनवास त मैले बसे बसे, मेरी सीताको अपहरण त भयो भयो, तर अब फेरि मेरै काम बनाइदिने वाला यिनी जाम्बवानसँग युद्ध गर भनेर कलङ्क म बनाउन सक्दिनँ प्रभु। ठिक छ, हजुरको चिलाइ मैले मेट्नुपर्छ भने चन्द्र वंशमा तपाईँसँग 27 दिन युद्ध गर्नेछु भनेर रामले भन्नुभएको थियो। भने प्रभु यी चाहिँ को हुन्? सर्वाङ्ग वस्त्रले भरिपूर्ण छ, यी चाहिँ को हुन्? कृष्णले भन्नुभयो यी त तिम्रै बहिनी हुन्। अनि म त 5 भाइको एउटा चेली, यी मेरी बहिनी कहाँबाट आइन्? अनुहार हेरौँ न, हुँदैन। किन? तिमी भन्दा 100 गुणा राम्रो छ। आमाहरूलाई चाहिँ तँभन्दा त फल्ने राम्रो भन्दा कुटेर मार्छ नि त, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। घरमा गएर चाहिँ पत्नी तिमी त के राम्री, फल्नाकी बुढी त कति राम्रो, मार्दैन कुटेर, कसले मार्दैन, जसले पनि कुट्छ नि। अब त त्यति बेला रुक्मिणीले भनिछिन्, प्रभु मभन्दा 100 गुणा राम्री, पक्कै तिमीभन्दा 100 गुणा राम्रो, हेर्न मिल्दैन, पक्कै हो पक्का। रिस उठ्यो लक्ष्मीलाई। त्यति बेला हातमा पानी लिएर सङ्कल्प गरिन्, यदि मभन्दा 100 गुणा राम्री छिन् भने म जत्तिकै मात्रै हुनु परोस् भनेर श्राप दिनुभयो। भगवान खुसी गदगद। अब भालुकी छोरी भालुनी कहाँको 100 गुणा राम्रै हुन्? त्यति बेला जब लक्ष्मीले यिनै रुक्मिणीले श्राप दिन्, भगवान गदगद हुनुभयो। ए जामवती, तिम्रो घुम्टो खोला भनेको त साक्षात रुक्मिणी जस्तै हुनुभयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। साक्षात रुक्मिणी जस्तै हुनुभयो नि। हेर्नुहोस् कति डाहा हुँदो रहेछ आमाहरूलाई, फल्ने त राम्रै त के राम्री हो भन्यो भने कति रिसाउँदो रहेछ हेर्नुहोस्। अब त साक्षात लक्ष्मी जस्तै हुनुभयो रुक्मिणी। दोस्रो विवाह स्वीकार गरिन् रुक्मिणीले, जाम्बवतीसँग भयो। मणि लिएर गए, सत्राजितकामा गए, सत्राजित गराए। सत्राजितलाई मणि लगेर दिएर भने, खबरदार, आजदेखि उपरान्त कसैलाई शङ्काका भरमा आरोप लगाउने काम कदाचित नगर्नु। हाम्रो यही बानी त खराब छ, होस् या नहोस् भनिदिइहाल्छौँ। हामी अर्कालाई आरोप लगाउन साह्रै माहिर छौँ नि त, चाहे होस् कि नहोस्, चाहे गरोस् कि नगरोस्, अर्काको अपमान गर्नु भनेको आफ्नो अपमानित हुनु हो। विचार गर्नु होला। हामी त्यसलाई लडाएर माथि चढ्छु भनेर जुन एउटा यत्न प्रयत्न गर्छौँ नि, त्योभन्दा ठुलो पाप अर्को केही होइन। विचार गर्नु होला। जीवनमा अर्को लडेको ठाउँमा तपाईँ पनि लड्नुहुन्छ। जसले अर्काले लडाएर तपाईँलाई माथि चढाउँदैछ त्यसले भोलि तपाईँलाई पनि लडाउँछ, यसमा कुनै विमति छैन। ख्याल गर्नु होला। जब हिसाब किताब मिलेन भने पहिले लड्ने त एक बल्ड्याङ मात्रै लडेको हुन्छ, तपाईँलाई 3 बल्ड्याङ लडाउँछ, त्यति बेला के गर्नुहुन्छ? त्यही भएर अर्काले उचालो भन्दैमा उचालिनु हुँदैन कहिले पनि। अर्काले उचालो भनेर उचालिनु भनेको त आफ्नो गोडामा आफै भन्छन् हान्नु। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्दैन राधे राधे। अब के गर्ने? आपत्ति भयो, गाली गर्नुको सत्राजितलाई, तिमीले त मलाई मणिचोरको आरोप लाउँथ्यौ अरे, अनि मलाई के नपुगेर तिम्रो मणि चोर्नुलाई म द्वारकाधीश हुँ, म जस्तालाई त आरोप लाग्यो भने अरू कस्तो कस्तो आरोप लाग्यो होला। खबरदार, आजदेखि उपरान्त कसैलाई पनि यस्ता कुभावना राखेर आरोपित गर्ने काम नगर्नु। देखेको त झुटो हुन्छ। कहिलेकाहीँ तपाईँ बजारमा जान्छौँ, बजारमा जाँदा एउटा जादुगरले के गर्छ, एउटा कागजको टुक्रो ल्याउँछ र पैसै पैसा बनाउँछ। तपाईँ हाम्रै अगाडि एउटा कागजको टुक्रो ल्याउँछ अनि पैसै पैसा बनाउँछ। अनि एकछिनमा के भन्छ, प्रभु 5 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्। माग्छ कि माग्दैन? अब 50-100 माग्छ, के को 5? पहिले पहिले 5 माग्थ्यो, अहिले 50-100 माग्छ। अब के गर्ने? जब उसँग पैसा बनाउने सामर्थ्य हुने हो भने तब हामीसँग भिख माग्नु पर्दैन। जब मसँग पैसा बनाउने सामर्थ्य भने यो घोक्रो किन सुकाउँछ त? म घोक्रो सुकाउन आउँछु र यहाँ? किन आउँछु र? आउँदैन। त्यसले गर्दा देखेको त झुटो हुन्छ भने सुनेको सत्य हुँदैन। अब के गर्ने? आपत्ति भयो। सत्राजितलाई गाली गरे, सत्राजित डराए, हात जोडी अनुनय विनय गरे, प्रभु मैले गल्ती गरेँ, क्षमा दिनुहोस्। भगवान बोल्नु भएन। त्यति बेला सत्राजितले के गर्यो, पापको प्रायश्चित्तका निमित्त छोरी कन्यादान गरिदियो। पहिले पहिले सजिलो रहेछ क्या, धेरैजना छोरी हुँदा रहेछन्, अनि जसले गल्ती गर्यो अब गल्तीको प्रायश्चित गर्ने बेला छोरी दान गरिदिइहाल्यो। हेर्नुहोस्, सजिलो रहेछ। किन छोरी दिएको त भन्दा ज्वाइँले भने गाली नगरून् भनेर। कति बाठा पहिलेका। अब अहिलेको त जम्मा जन्मियो भने दुईजना जन्मियो, कसलाई दिनु? त्यो गल्ती गर्नु हुँदैन अहिले। कहिले हो नि त, जम्मा जन्मियो भने दुईजना अहिले त। पहिले पो 11 जना 12 जना भन्थे, फुटबल खेलाडी क्रिकेट खेलाडी हुन्थे। अहिलेका त जम्मा जम्मी दुईजना, त्योबाट नै घटेर एउटामा आइसक्यो। एकजना भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। त्यही भएर हामीले खराब कर्म गर्नु हुँदैन। प्रायश्चित गर्ने छैन नि त, छोरी दिने हाम्रो छैन, त्यही पनि आफूले भनेको ठाउँमा दिन पाइँदैन, कहाँ पाइन्छ? क्याम्पस गई छोरी आउँदिनँ, के को दिनु अब, कसलाई दिनु? गाह्रो हुन्छ नि त। आपत्ति भयो, चिन्ता भयो। अब त सत्राजितले भगवानका पाउ पक्रेर भने, प्रभु मैले गल्ती गरेँ, गल्तीको प्रायश्चितका निमित्त हजुरलाई मेरो छोरी दान गर्छु। भगवानले स्वीकार्नुभयो। त्यही छोरी दान सँगसँगै मणि दिँदै थिए, हात जोडेर भन्नुभयो, खबरदार, तिम्रा मणि नलान त मलाई मणि चोरको आरोप लाग्यो भने, अब अहिले तिम्रा मणि मैले लाग्यो भने के भन्छ यो समाजले? हेर हेर, त्यो मणिका लोभमा फसेर सत्राजितकी छोरी बिहे गर भन्छ दुनियाँले। भन्छ भन्दैन? भन्छ नि। चोर्दै नचोरी त मणि चोरको आरोप लाग्यो भने त्यही मणिका लागि बिहे गरेछ त जसले पनि भनिहाल्छ, भन्दैन? भन्छ, स्वभावैले भन्छ। मलाई चाहिँदैन, दिन्छौ तिम्रो छोरी देऊ, होइन भने लाँदैन, मणि चाहिँदैन। छोरी मात्रै विवाह गरेर लिएर गए। जाँदै थिए द्वारका पुग्ने बित्तिकै शतधन्वाले के गर्यो, सत्राजितलाई मारेर मणि लिएर गए। चोरो शतधन्वाले मणि चोरो सत्राजितलाई मारेर। भगवान कृष्णले थाहा पाउनु दगुर्दै दगुर्दै आउनुभयो, च्याप शतधन्वालाई पक्रिनु भयो, यसको वध गरिदिनु भयो, तर मणि छैन। कहाँ गयो मणि, कहाँ गयो? प्रकाशका तौलाभित्र बस्यो है। अब के गर्ने? आपत्ति भयो, मणि छैन भरे यसो खोज्दै जानुभएको त आज सत्राजितको मणि शतधन्वाले अघि नै आफूलाई प्रदान गरिसकेको रहेछ। अब के गर्ने होला, कसो गर्ने होला? आपत्ति भयो, चिन्ता भयो, छोडिदिनु भयो भगवान। घर फर्केर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै परतिर पुग्दा त एउटा सूर्यकी छोरी भगवान कृष्णलाई पति पाउँ भनेर पूजा गरेर बसेकी रहेछिन्। सूर्यकी छोरीको नाम हो कालिन्दी। यिनी कालिन्दी बसेकी रहेछिन्। भगवान कृष्णले सोध्नुभयो, तिमी को? म कालिन्दी हुँ। सूर्यकी छोरी किन बसेकी त? कृष्णलाई पति पाउँ भनेर भन्ने बित्तिकै त भगवानले तिनैसँग पनि बिहा गर्नुभयो। रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी चारवटीसँग बिहा गर्नु। अर्की मित्रविन्दा नाम गरेकी कन्यासँग पनि बिहा गर्नुभयो। पछि गएर नागनजितीसँग पनि बिहा गर्नुभयो, अनि भद्रासँग पनि बिहा गर्नुभयो। अन्तिममा दुर्योधनकी पुत्री लक्ष्मणासँग फकाउनु भयो यिनलाई, तिमीलाई स्वर्गबाट पारिजातको पुष्प ल्याएर अवश्य दिन्छु भनेर फकाउनु भयो। यीसँग पनि बिहा गर्नुभयो। आठवटी भए। कुन कुन? रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, नागनजिती, भद्रा, लक्ष्मणा, आठवटी कन्या भए। परीक्षितले प्रश्न गर्नुभयो, मैले त सुनेको थिएँ भगवानले 16,108सँग बिहा गर्नुभयो, अनि आठवटा त भन्नुभयो 16,100 खोइ त? एक दिनको कुरा हो। यिनै लक्ष्मणालाई स्वर्गबाट पारिजातको पुष्प ल्याएर दिन्छु भनेर भगवानले सङ्कल्प गर्नुभएको थियो। अब त तिनी लक्ष्मणलाई स्वर्ग लिन जाँदै हुनुहुन्थ्यो पारिजातको पुष्प लिन। जाँदा जाँदै बाटामा भौमासुर, भौमा भनेको शरीर, असु भनेको प्राण, जो शरीरसँग रमण गर्छ भने उसको नाम हो भौमासुर। यो असुरले राजकन्यालाई बन्दी बनाएर राखेको रहेछ। जब 20,000 कन्या पुग्छन् तब एकैचोटि बिहा गरौँला भनेर कन्या ल्याउँदै बन्दी बनाउँदै राखेको रहेछ। 16,100 भए, 3,900 हुन बाँकी रह्यो। अब के गर्ने? त्यति बेला कृष्ण जाँदा जाँदै बाटामा।